नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को पाठ 6 मा रहेको राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित एउटै मुटु एउटै मर्म गीतको गायन लिएर आएको छु। आजको कक्षामा हामी यो गीतलाई कसरी गाउन सकिन्छ भन्ने कुरामा छलफल गर्छौँ र अभ्यास पनि गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। यो एउटै मुटु एउटै मर्म भन्ने कविता वाचन गर्नुभन्दा पहिले यसलाई अझ कविता नभनौँ, गीत भनौँ। पाठमा गीत भनेर दिइएको छ, त्यसकारणले हामी पनि यसलाई गीत नै भनेर यसलाई वाचन गर्ने भन्दा पनि गाउने अभ्यास गरौँ। यो गीत गाउने अभ्यास गर्नु किन आवश्यक छ भन्नुहोस् त? एउटा गीत गाउने सिप हासिल गर्न। यदि तपाईँले यो गीत गाउन सिक्नुभयो भनेदेखि कम्तीमा यो गीत गाउने सिप हासिल गर्नुहुन्छ। कविता भएको भए हामी कविता वाचन भन्थ्यौँ, यसलाई गीत भनेर दिएको छ, त्यसकारणले हामी गीत गाउने कुरा गर्दैछौँ यहाँ। गीत गाउने सिप हासिल गर्न अथवा कविता वाचन गर्ने सिप हासिल गर्न। अरू के कारण हुन सक्छ? विषयवस्तुलाई राम्ररी बुझ्ने क्षमता हासिल गर्न। तपाईँले यसलाई राम्ररी गाउन सक्नुभयो भने यो गीतलाई यसले व्यक्त गर्न खोजेको भाव, यसले हामीलाई बुझाउन खोजेको विषयवस्तु हामी राम्ररी बुझ्न सक्छौँ हो। त्यसै गरी यदि यसलाई हामीले राम्ररी गाउन सक्यौँ भने यसमा व्यक्त भएको भाव पनि हामी बुझ्न सक्छौँ र परीक्षामा हामीले राम्रो अङ्क हासिल गर्न पनि सक्छौँ। र अर्को भनेको व्यक्तित्व विकास गर्न। राम्ररी गीत गाउन सक्नुभयो भने तपाईँको व्यक्तित्व अझ फराकिलो हुँदै जान्छ। व्यक्तित्व विकास गर्न यी कारणले गर्दा हामी के गर्छौँ त? यो गीत गाउने अभ्यास गर्छौँ। अब लागौँ गीत गायनतर्फ। यो गीत कुन छन्दमा छ, कुन लयमा छ थाहा छ तपाईँलाई? थाहा छ? छैन? यो झ्याउरे लयमा छ है। तपाईँलाई मुना मदनको लय थाहा छ नि है? छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। सुन्नुभएको छ? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। सुन्नुभएको छ है? ल, यो पनि, यो कविता एउटै मुटु एउटै मर्म भन्ने कविता पनि अथवा गीत पनि भनौँ, यो पनि यही झ्याउरे छन्दमै छ, झ्याउरे लयमै छ। हेर्नुहोस् त, ढोकाको अघि धुलामा बसी, के जस्तो छ नि होइन, म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला। यसमा यो झ्याउरे लय 16 अक्षरको हुन्छ है। यसमा 16 अक्षर हुन्छ। पहिलो 5 अक्षरमा हामी विश्राम लिन्छौँ, त्यसपछि अर्को 5मा लिन्छौँ र बाँकी 6लाई एकैपल्ट वाचन गर्छौँ। त्यस्तै हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला। ल हेर्नुहोस् त, अघिको जस्तै मुना मदनको र यो सँगसँगै मिलाउँदा छेत्रीको छोरो, त्यसै गरी ढोकाको अघि यो पाउ छुन्छ घिनले छुँदैन, त्यस्तै धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला। उइलाई छ छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यो झ्याउरे लयमा हामी यसरी पनि गाउन सक्छौँ। तपाईँले यही लयमा गाउनु भए पनि हुन्छ यो गीतलाई। ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला। अब यहाँ कविता भनेर दिएको भए हामी यही लयमा गाउँथ्यौँ, यहाँ गीत भनेर दिएको छ, त्यस कारणले गर्दा यसलाई अलिकति गीत जस्तो बनाउनु पर्यो। म थोरै अलिकति फरक तरिकाले गाइदिन्छु, तपाईँले पनि त्यसै गरी गाउने अभ्यास गर्नुहोला है। तपाईँले योभन्दा राम्रो अर्को लय निकालेर अर्को लय रचना गरेर त्यसमा गाउन पनि सक्नुहुन्छ। तपाईँले गाउँदाखेरि मिठो सुनिनु पर्यो, लय मिठो हुनु पर्यो, तपाईँले जति लय बनाउन पनि सक्नुहुन्छ गीतको। मैले बनाएको लयमै तपाईँले गाउनुपर्छ भन्ने छैन, तर यदि यसमा गाउनुहुन्छ भने यहाँ मैले गाए जसै गरी मिलाएर गाउनुहोस्, अन्यथा योभन्दा राम्रो लय बनाएर आफ्नै लयमा गाउन सक्नुहुन्छ। तर एउटै शर्त के हो भने गाउँदाखेरि मिठो सुनिनु पर्यो। यसलाई म थोरै फरक तरिकाले गाउँछु, तपाईँले पनि म सँगसँगै गाउने अभ्यास गर्नुहोस् है त। ढोकाको अघि धुलामा बसी म कति गाउँला, ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउला, ढोकाको अघि धुलामा बसी म कति गाउँला। आँगनी छेउ गाइने गाउँछ दिलको सवाई। आँगनी छेउ गाइने गाउँछ दिलको सवाई। अछुत भई हृदय छुन्छ सारङ्गी बजाई। सबैको एकै हाड र मासु, रङ्ग र रोगन। सबैको एकै हाड र मासु, रङ्ग र रोगन। देहमा दिल, दिलमा ईश्वर, अछुत नभन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। यो भन्दा ठुलो निर्घिनी पाप संसारमा हुँदैन। एउटै मुटु, एउटै मर्म, एउटै ईश्वर। एउटै मुटु, एउटै मर्म, एउटै ईश्वर। भेद र भाव मेटेर पसौँ प्रेमको ईश्वर। ढोकाको अघि धुलामा बसी म कति गाउँला। ढोकाको अघि धुलामा बसी म कति गाउँला। हे प्रभु, तिम्रो मन्दिरभित्र कहिले आउला। ढोकाको अघि धुलामा बसी म कति गाउँला। हामीले एउटै मुटु एउटै मर्म गीत गाउने काम सक्यौँ। मलाई लाग्छ तपाईँले पनि म सँगसँगै गाउने अभ्यास गर्नुभयो होला। यदि गर्नुभएको छैन भने फेरि पनि यसलाई राम्रोसँग सुन्नुहोस् र फेरि पनि गाउने प्रयास गर्नुहोला। यो मैले गाएको अलिकति उच्च स्वरमा छ, तपाईँले यसलाई अलिक केही कम गरेर गाउन पनि सक्नुहुन्छ, तर तपाईँले गाउँदाखेरि मिठो चाहिँ सुनिनु पर्यो है। अब पालो तपाईँलाई गृहकार्य दिने। तपाईँले यही गीतलाई मैले सिकाए अनुसारको लयमा गाउने प्रयास गर्नुहोस्। यो तपाईँको गृहकार्य भयो। यदि तपाईँलाई यो गीत गाउनमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुनेछ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।